आज मसँग रहेको छ भिभोको V29 5G phone. यो चाहिँ नयाँ मोडलको फोन हो, भर्खरै मात्र लन्च भएको फोन हो र यो फोन मेरो हातमा परेको छ आज। र यसमा के के फिचरहरू छ समग्रमा हामीले त्यसको विषयमा रहेर कुरा गर्नेछौँ। तपाईँले यदि भिभो Y29 5G phone purchase गर्नुभएको छ भने यसको कुन कुन सेटिङहरू तपाईँको लागि अन गर्नुपर्ने हुन्छ तपाईँले र कुन कुन सेटिङहरू अफ गर्नुपर्ने हुन्छ अथवा चाहिँ यसमा नयाँ फिचरहरू के के छन् यसको बारेमा कुरा गर्नेछौँ। तपाईँले नर्मल्ली फोन यो खालको इन्टरफेसमा देख्न सक्नुहुन्छ तपाईँले पर्चेस गरिसकेपछि र मेनुमा गइसकेपछि। त्यसको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। गजबको फिचरहरूको बारेमा जानकारी दिनेछु म तपाईँलाई आज यो भिडियोमा। नर्मली तपाईँ सेटिङमा जानुभयो भने तपाईँले यहाँनिर मोडल देख्न सक्नुहुन्छ Y29 5G। यो तपाईँले यहाँनिर मोडल यो 8 GB plus 8 GB virtual RAM add भएको छ, 256 GB internal स्टोरेजमा रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर म मोबाइलमा आफ्नो वाइफाई कनेक्ट गरिसकेपछि कस्टमर सर्भिसभित्र गएर ई वारेन्टी कार्डमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो फोन कहिले पर्चेस गर्नुभएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो फोन आजभन्दा जनवरी 19 2025मा यो चाहिँ पर्चेस भएको हो। 26मा चाहिँ यो 1 इयर हुन्छ यो फोन लिएको। यसरी यहाँनिर गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा गएर *#06# हान्नुभयो भने यहाँनिर आइएमई नम्बर देखाउँछ। यसलाई चाहिँ तपाईँले नर्मली सेभ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि महत्त्वपूर्ण छ, किनकि बिल हराइहाल्यो भने पछि खोज्न पऱ्यो भने आइएमई नम्बर चाहियो भने तपाईँले नर्मली यसलाई आफ्नो मोबाइलको आइएमई नम्बर राखेर तपाईँ चाहिँ गुगलमा अपलोड गरिदिनु भयो भने पछि पनि हेर्न सकिन्छ। सुरु गरौँ भिडियो। नर्मली तपाईँ सेटिङमा जानुभयो भने सबैभन्दा सुरुमा तपाईँले, म सुरुबाटै सुरु गर्नेछु। सबैभन्दा सुरुमा तपाईँ यहाँनिर क्लोन फोन छ। यो क्लोन फोन चाहिँ तपाईँले के का लागि युज गर्न सक्नुहुन्छ भने जस्तै तपाईँले आफ्नो कुनै पनि सेकेन्ड ह्यान्ड फोन लिनुभयो, सेकेन्ड ह्यान्ड अथवा नयाँ फोन खरिद गर्दै हुनुहुन्छ, पर्चेस गर्दै हुनुहुन्छ भने भिभोको नै यसबाट चाहिँ तपाईँले कुनै पनि एप्लिकेसनहरू अथवा फोटो, भिडियो, कन्ट्याक्टहरू यसबाट सजिलरी सार्न सक्नुहुन्छ। यसमा कनेक्ट गर्नुभयो भने यहाँनिर this is old device and new device दुईवटा अप्सन छ। यसलाई तपाईँले नर्मली युज गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ युज गर्न। त्यसपछि तपाईँ नेटवर्क एन्ड इन्टरनेटभित्र जानुभयो भने यहाँनिर तपाईँले स्क्रल डाउन गर्नुभयो भने यहाँनिर show real time network speed छ नि, यसलाई तपाईँले अन गर्नुभयो भने तपाईँको वाइफाई छ नि यो कतिको स्पिडमा चलिरहेको छ यो तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। तपाईँ यहाँनिर माथि हेऱ्यो भने 0.15 kbps भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले वाइफाई, तपाईँले कनेक्ट गरेको वाइफाईको स्पिड कति छ यहाँनिरबाट यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर ब्याट्री स्टाइल एन्ड पर्सेन्टेज छ। ब्याट्री स्टाइल एन्ड पर्सेन्टेजमा गएर तपाईँले अब यहाँनिर do not डिस्प्लेमा राख्नुभयो भने पर्सेन्टेज देखाउन भने डिस्प्ले आउटसाइड ब्याट्री भनेर गर्नुभयो भने यसमा सेलेक्ट गर्नुभयो भने यहाँनिर 68% ब्याट्री पर्सेन्ट छ यसमा तपाईँले हेर्नुभयो भने। अब यसलाई तपाईँले अर्को पनि के गर्न सक्नुहुन्छ भने जस्तै अब ब्याट्रीको यो जुन चार्ज छ नि यसलाई चाहिँ कुन स्टाइलमा राख्ने, यस्तोमा राख्ने, यस्तोमा राख्ने अथवा यस्तोमा राख्ने, यसमा तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ तपाईँलाई कुन यसमा मनपर्छ। यो ब्याट्री पर्सेन्ट हुँदैन अलरेडी, तपाईँले यहाँनिर पर्सेन्ट, तपाईँलाई यदि ब्याट्रीको पर्सेन्ट कति छ भनेर हेर्न मन लाग्यो भने तपाईँले चाहिँ यहाँनिर गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँनिर यसलाई तपाईँले नर्मली ब्याक गर्नुभयो भने फेरि ब्याक डिस्प्ले एन्ड ब्राइटनेस, यहाँनिर डिस्प्ले एन्ड ब्राइटनेस मैले यसमा इम्पोर्टेन्ट मुख्य मुख्य कुराहरूलाई विशेष गरेर समावेश गरेको छु। यहाँनिर धेरै फिचरहरू चाहिँ भन्न लाग्यो भने 2-4 घन्टै लाग्छ, फेरि स्पेसल फिचरहरूको बारेमा मात्रै म तपाईँलाई जानकारी दिइरहेको छु। त्यस्तै गरी यहाँनिर अटो ब्राइटनेस छ नि, एड्याप्टिभ ब्राइटनेस भनेको छ यसले। यो अटो ब्राइटनेसमा तपाईँले फोन राख्नुभयो भने तपाईँ यदि घाममा जाँदै हुनुहुन्छ भने ब्राइटनेस आफै बढ्छ भने, अँध्यारो ठाउँमा आउनु भएको छ भने ब्राइटनेस आफै घट्छ, उज्यालो ठाउँमा जानुभएको छ भने बढी उज्यालोमा बढ्छ। यसले तपाईँको ब्याट्री अलिकति बढी कन्ज्युम हुन्छ, किनकि नर्मल्ली तपाईँले ब्राइटनेसलाई अलि अन नगरिकन पनि चलाउनु भयो भने अलिकति कम गरेर चलाउन सकिन्छ नि त। तपाईँको अटो ब्राइटनेसमा यो अनुसार हुन्छ, यो भइहाल्यो। त्यसपछि यसलाई तपाईँले अन गर्न पनि सक्नुहुन्छ तपाईँको इजीको लागि, सजिलोको लागि, अथवा अफ नै गरिदिन पनि सक्नुहुन्छ। आइज प्रोटेक्सन छ, यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। यो तपाईँले आँखाको लागि, तपाईँ चाहिँ अलिकति सिरियस हुनुहुन्छ आफ्नो आँखाको लागि मोबाइल चलाउँदा भने यसलाई तपाईँले अन गरेर चलाउन सक्नुहुन्छ। त्यस्तै गरी डार्क थिम छ, यसलाई तपाईँले यदि अन गर्नुभयो भने यसलाई अन गर्नुहुन्छ तपाईँको मोबाइलको ब्याट्रीको ब्याकअप एकदमै बढ्नेछ। आइज तपाईँको आँखाको लागि पनि राम्रो हुन्छ। Dark brightness, dark mode, sorry dark mode तपाईँले युज गर्नुभयो भने यसलाई तपाईँले नर्मल्ली अफ गरिदिनु अथवा अन गर्न सक्नुहुन्छ आफ्नो हिसाबले। तपाईँलाई डार्क मोड चाहिन्छ, डार्क थिम चाहिन्छ भने अन गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले अफ गरिदिन सक्नुभयो। त्यसपछि तपाईँले यहाँनिर स्क्रिन टाइम आउट छ, यसमा एउटा अप्सन छैन। यसमा कुनैमा चाहिँ यहाँनिर एउटा अप्सन हुन्छ, जबसम्म तपाईँको आँखाले मोबाइलको स्क्रिन हेरिरहन्छ तबसम्म चाहिँ स्क्रिन अफ नहुने हुन्छ। यसमा चाहिँ त्यो अप्सन छैन। यसमा तपाईँलाई ब्याट्री बढी चाहिएको छ भने 30 सेकेन्डभन्दा 15 सेकेन्ड ठिक छ, नत्र 30 सेकेन्ड यो नर्मल भइहाल्यो। त्यसपछि तपाईँले फेरि यहाँनिर फन्ट एन्ड डिस्प्ले साइज, यसमा तपाईँले डिस्प्लेको साइज कत्रो राख्न चाहनुहुन्छ भने यसमा चाहिँ फन्ट साइज र यसमा चाहिँ डिस्प्ले साइज तपाईँलाई आफ्नो हिसाबले यसलाई कस्टम गर्न सक्नुहुन्छ। तपाईँलाई कति चाहिन्छ त्यो अनुसार यसमा अन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यो अप्सनलाई अन गर्नुभयो र भने तपाईँले यदि घाममा काम गर्नुहुन्छ भने यो अप्सन र यो अप्सनलाई घाममा काम गर्नुहुन्छ भने तपाईँले अथवा चाहिँ बढी उज्यालो भएको ठाउँमा काम गर्नुहुन्छ, तपाईँलाई स्क्रिनको ब्राइटनेसले पुगेन भने त्यस्तो अवस्थामा तपाईँलाई हेर्न अलिकति गाह्रो भइरहेको छ भने यो दुईवटा अप्सनलाई अन गरिदिनु भयो भने त्यो चाहिँ इजी हुन्छ। यो तपाईँले अन गरेर आफूले चलाउन सक्नुहुन्छ। त्यसपछि ब्याक गर्नुहोस्। त्यसपछि स्क्रल डाउन गर्नुभयो भने लक स्क्रिन एन्ड वालपेपर यहाँनिर छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर होम सेटिङ छ नि, यसमा तपाईँले क्लिक गर्नुभयो भने होम सेटिङभित्र सिम्पल मोड छ एउटा। होम सेटिङभित्र तपाईँले sorry home screen layout, sorry home screen layout छ। यहाँनिर तपाईँले होम स्क्रिन लेआउटमा जानुभयो भने यसमा तपाईँले चाहिँ यहाँनिर 4x6 अथवा 5x6 कुन राख्ने यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ, कुन तपाईँको लागि पर्फेक्ट हुन्छ। यसरी तपाईँले यहाँनिर गएर चुज गरेर यसमा राख्न सक्नुहुन्छ। त्यस्तै गरी स्क्रल डाउन सरी ब्याक गर्नुभयो भने तपाईँले यहाँनिर सिम्पल मोड छ, यहाँनिर यो सिम्पल मोडलाई तपाईँले अन गर्नुभयो भने अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले यदि आफ्नो अलिकति बुढा भएको बाबा आमाको लागि तपाईँले फोन खरिद गरिदिनु भएको छ भने यो सेटिङलाई अन गर्न सक्नुहुन्छ, किनकि चलाउन एकदमै इजी हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने यो तपाईँको लागि चाहिन्छ भने यसलाई अन गर्नुहोस्, होइन भने यसलाई फेरि नर्मल्ली अफ गरिदिनुहोस्, यसबाट एक्जिट लिनुहोस्। त्यसपछि फेरि तपाईँ सेटिङमा जानुभयो भने यहाँनिर डाइनामिक इफेक्ट भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने र चार्जिङ एनिमेसनमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो फोनलाई यहाँनिर एनिमेसन हटाउन पनि सक्नुहुन्छ अथवा चाहिँ कुन एनिमेसन तपाईँले चार्ज लगाउँदाखेरि तपाईँको फोनको एनिमेसन यो कुन चाहिँ तपाईँलाई चाहिन्छ त्यो चुज गरिदिन सक्नुहुन्छ। फिलहाल मलाई चाहिँदैन, यसलाई मैले बन्द गरिदिएँ। त्यसपछि यो भइहाल्यो। अनि त्यसपछि स्क्रिन अन अफ, तपाईँको जब लक स्क्रिनलाई अन गर्नुहुन्छ त्यसपछि यहाँनिर फोन स्क्रिन लक छ, त्यस्तो अवस्थामा कुन चाहिँ तपाईँले यहाँनिर एनिमेसन छ प्रयोग गर्न सक्नुहुन्छ, यो एनिमेसन तपाईँले युज गर्न सक्नुहुन्छ, तपाईँलाई कुन चाहिन्छ त्यो अनुसार गर्न मिल्यो। त्यस्तै यहाँनिर डाइनामिक इफेक्ट भन्ने छ, यहाँनिर तपाईँले यसलाई क्लिक गर्नुभयो भने यहाँनिर यसको यो लाइट कतिखेर बाल्ने अथवा कस्तो अवस्थामा बाल्ने, यहाँनिर तपाईँको इन्कमिङ कलमा अफ छ, यसलाई अन गरिदिन सक्नुहुन्छ। कल आउँदा बोल्छ, नोटिफिकेसनहरू आउँदाखेरि तपाईँको बोल्न चाहनुहुन्छ भने यो भयो, म्युजिकको लागि भइहाल्यो। ब्याट्री जस्तै तपाईँले चार्ज गर्दाखेरि तपाईँको फ्ल्यास अन बोलोस्, फ्ल्यास मतलब यो होइन कि यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, यसरी चाहिँ यो बोल्छ। यो यसको नयाँ फिचर पनि हो, यसलाई तपाईँले नर्मली समावेश गरेर हेर्न सक्नुहुन्छ, तपाईँलाई आफूलाई कस्तो लाग्छ भन्ने कुरा हो म्यान। त्यस्तै गरी स्क्रल डाउन गर्नुभयो भने यहाँनिर साउन्ड एन्ड भाइब्रेसन, यहाँनिर साउन्ड एन्ड भाइब्रेसनमा एकदमै महत्त्वपूर्ण फिचर चाहिँ एउटा do not disturb. यो चाहिँ तपाईँले यहाँनिर गएर कति बजे तपाईँ सुत्नुहुन्छ र कति बजे उठ्नुहुन्छ यो अनुसार तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँनिर तपाईँको बेड टाइम कति हो र उठ्ने समय कति हो त्यो अनुसार तपाईँले यहाँनिर यसलाई सेट गर्न सक्नुहुन्छ। Do not डिस्टर्बमा फोन राख्नुभयो भने तपाईँलाई आफूलाई डिस्टर्ब हुन्न र हान्ने मान्छेलाई पनि, किनकि एक दुईचोटिमा काटिन्छ, पटक पटक फोन गर्नुभयो भने त तपाईँको नर्मल्ली फोन आउँछ। त्यही भएर do not disturb तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, आवश्यक छ। Do not डिस्टर्बमा तपाईँले यदि फोन राख्नुभयो भने तपाईँको लागि यो चाहिँ आवश्यक छ, यो do not disturb यो भइहाल्यो। त्यसपछि do not disturb भयो। त्यसपछि हामी जाउँ ब्याक, यसमा चाहिँ यही इम्पोर्टेन्ट थियो। त्यसपछि हामी जाउँ नोटिफिकेसनमा। नोटिफिकेसनमा जानुभयो भने यहाँनिर सबैभन्दा महत्त्वपूर्ण एउटा फिचर छ नोटिफिकेसन हिस्ट्री। यो तपाईँले यदि यो अप्सनलाई अन गर्नुभयो भने कसैले तपाईँलाई वाट्सएपमा, मेसेन्जरमा अथवा इमोमा कुनै पनि सोसल मिडिया एपमा म्यासेज सेन्ड गरेर अनसेन्ड गर्यो, अब त्यस्तो अवस्थामा तपाईँले हेर्न चाहनुहुन्छ नि के चाहिँ लेखेको रहेछ यसले भनेर। यदि तपाईँकोमा यो फिचर अलरेडी अन छ भने यहाँनिर आएर तपाईँले देख्न सक्नुहुन्छ तपाईँलाई तपाईँको साथीले अथवा तपाईँको आफन्तीले के भनेर म्यासेज गरिरहेको छ र के भनेर म्यासेज गरेको थियो र डिलिट गर्यो भनेर यहाँनिर यसलाई अन गरिदिनु भयो भने देखिन्छ। यो तपाईँको लागि महत्त्वपूर्ण फिचर हो। त्यस्तै गरी तपाईँले यसमा यो एकदमै महत्त्वपूर्ण फिचर छ, यसलाई तपाईँले अन गर्नुहोस्। त्यसपछि hide silent notification in status bar भन्यो नि, अब यसमा यस्तो खालको नोटिफिकेसन आइरहेको छ, यो नराम्रो देखिरहेको छ नि, पुरै गन्जागोल देखिरहेको छ। यसलाई तपाईँले नर्मल्ली यसलाई अन गरिदिनु भयो भने अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर यस्तो किसिमको नोटिफिकेसनहरू यो चाहिँ साइलेन्ट हुन्छ। जस्तै नोटिफिकेसनमा आउँदाखेरि तपाईँलाई इरिटेट हुने यताउति हुँदैन, तपाईँले यसलाई अन गर्नुभयो भने साइलेन्स हुन्छ। र अन्य खालको नोटिफिकेसन छ नि, जस्तै तपाईँको अन्य खालको नै तपाईँको नोटिफिकेसनहरू, तपाईँको आउने नोटिफिकेसन जति पनि छन् त्यो चाहिँ हाइड अनि साइलेन्ट यो अप्सनलाई यदि अन गर्नुभयो भने। त्यस्तै गरी तपाईँको अर्को नोटिफिकेसन भइहाल्यो, do not disturb हामीले हेरिहाल्यौँ, यसमा भनेको यति नै छ। यहाँनिर वायरलेस एन्ड इमर्जेन्सीमा जानुभयो भने यो अप्सनलाई जहिले पनि अन गर्नुहोस्। यो वायरलेसमा जति पनि यो अप्सनहरू छ तपाईँकोमा यदि बाई डिफल्ट अनै हुन्छ यो, तपाईँले यसलाई यदि अफ गर्नुभएको छ भने यो अप्सनलाई पनि अन गर्नुहोस्। त्यसपछि यसलाई गर्नुहोस् ब्याक। अब तपाईँ यहाँनिर सिस्टम अपडेट, यो चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण छ, किनकि तपाईँले फोन लिइसकेपछि सबभन्दा सुरुमा तपाईँले फोनलाई अपडेट गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ नयाँ नयाँ फिचरहरू, सेक्युरिटी रिलेटेड कुराहरू छ, यो चाहिँ तपाईँकोमा सेक्युरिटीको लागि हुन्छ। त्यस्तै गरी फोन तात्तिने, ब्याट्री नटिकाउने, ह्याङ हुने इस्यु छ भने अपडेट भयो भने त्यस्तो किसिमको बगहरू त्यो चाहिँ फिक्स हुन्छ तपाईँले यहाँनिर हेर्नुभयो भने। त्यस्तै गरी ब्याक गर्नुभयो भने यहाँनिर ब्याट्रीमा तपाईँको यहाँनिर ब्याट्री सेभर यसलाई अन गर्नुभयो भने यहाँनिर तपाईँको डार्क मोड अटोमेटिक इनेबल हुनेछ भने तपाईँको ब्याट्री सेभरको फिचर हो यो। त्यसपछि सुपर ब्याट्री सेभ पनि गर्न सक्नुहुन्छ। सुपर ब्याट्री तपाईँले अन गर्नुभयो भने यहाँनिर के हुन्छ भने तपाईँको फोन मात्रै अन हुन्छ, अरू केही पनि अन हुन्न। हामीले यसलाई अन नगरौँ। यदि तपाईँ यात्रामा आउनुहुन्छ, बाहिर कहीँ टाढा जानुभएको छ, ब्याट्री एकदमै महत्त्वपूर्ण छ, कलको लागि मात्रै हो भने पनि यदि तपाईँलाई त्यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने यो मोडलाई अन गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर ब्याट्री हेल्थ एन्ड चार्जिङ छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने र अप्टिमाइज ब्याट्री चार्जिङ छ नि, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर अप्टिमाइज ब्याट्री चार्जिङ छ, यो 100 छ। यसलाई तपाईँले लिमिट लाउन सक्नुहुन्छ, जस्तै तपाईँको आफूले हेरेर 90, 80 अथवा चाहिँ कतिमा लगाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईँको ब्याट्रीको हेल्थ राम्रो हुन्छ। तपाईँले 80मा अथवा 85 यसमा रहन्छ, 90सम्म राख्दा पनि ठिक हुन्छ। सकेसम्म 100 चार्ज नगऱ्यो भने तपाईँको ब्याट्री हेल्थ राम्रो हुन्छ। त्यसपछि अब जाऊँ हामी सेक्युरिटीमा। तपाईँले यहाँनिर सेक्युरिटीमा क्लिक गर्नुभयो भने यहाँनिर फाइन्ड my device छ नि, यो फाइन्ड my device यो तपाईँले अन गर्नु तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। बाई डिफल्ट यो अन हुन्छ, तपाईँले अफ गर्नु भएको छ भने यसलाई अन गरिहाल्नुहोस्। त्यसपछि डिभाइस एडमिन एप छ, यसलाई पनि तपाईँले यो एक्टिभेट गर्नुहोस्, यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी यसमा चाहिँ ओके यति नै छ। त्यसपछि तपाईँले फेरि यसलाई ब्याक गर्नुहोस्। अब यहाँनिर जानुहोस् लोकेसनमा। लोकेसनमा जानुभयो भने यहाँनिर एप लोकेसन पर्मिसन छ नि, यहाँनिर तपाईँको मोबाइलको कुन कुन एपले लोकेसन तपाईँको एक्सेस गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसले नगर्न पर्ने हो, गरेछ जस्तो लागेको छ भने त्यसलाई चाहिँ नर्मल्ली अफ गरिदिनुहोस्। यहाँनिरबाट अफ गर्नु मिल्छ। इक्जाम्पलको लागि म क्यामेरा हालेँ, don't allow गरिदिनु भयो भने चाहिँ लोकेसनको पर्मिसन यसले पाउँदैन। त्यस्तै गरी लोकेसन सर्भिसेस छ। लोकेसन सर्भिसेसमा तपाईँले यहाँनिर जति पनि देख्नु भएको छ यहाँनिर सबैलाई अन गरिदिनुहोस्। र यहाँनिर वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ छ, यसलाई तपाईँको यदि तपाईँको मोबाइलको ब्याट्रीले राम्रो ब्याकअप दिइरहेको छैन भने यसलाई तपाईँले नर्मली अन छ भने अफ गरिदिन सक्नुहुन्छ। यो अनावश्यक रूपमा यसले ब्याट्री खाइरहेको छ र तपाईँको मोबाइलको ब्याट्री राम्रोसँग चलिरहेको छ, ठिकठाक चलिरहेको छ भने यो पनि तपाईँको लागि यो यसलाई अनै छोडिदिनुहोस्, खासै केही आवश्यक छैन। त्यसपछि फेरि तपाईँले ब्याक गर्नुहोस्, ब्याक। त्यसपछि यहाँनिर सर्टकट एन्ड एक्सेसिबिलिटी, तपाईँले यसमा सर्टकट एन्ड एक्सेसिबिलिटीमा जानुभयो भने यहाँनिर धेरै अप्सनहरू छ। यहाँनिर सर्टकट एन्ड एक्सेसिबिलिटीभित्र स्मार्ट मोसन, यो भित्र जानुभयो भने स्क्रिन अन अफ, स्क्रिन अन अफमा यहाँनिर धेरै अप्सन छ। डबल ट्याप टु वेक छ, डबल ट्याप तपाईँको लक भएको अवस्थामा डबल ट्याप गर्नुभयो भने यो चाहिँ अन हुन्छ स्क्रिन, यसले पावर की बार बार दबाउनु पर्दैन। अनि यसलाई अन गर्नुभयो भने र डबल ट्याप गर्नुभयो भने अब यहाँनिर चाहिँ सरी अफ भयो, यो अफ भयो। त्यस्तै गरी तपाईँको यहाँनिर डबल ट्याप टु वेक छ नि, यसलाई तपाईँले फेरि डबल ट्याप बन्द, डबल ट्याप खुल्ला। यो फिचर पनि गजबको फिचर छ, प्रयोग गर्न सक्नुहुन्छ यसमा। त्यसपछि नर्मल यसलाई ब्याक गर्नुभयो भने shake to turn on the flash light भनेको छ, यसलाई तपाईँले अन गर्नुभयो भने र तपाईँले आफ्नो मोबाइललाई यसरी हल्लाउनु भयो भने पर्फेक्टली काम नगर्न पनि, सरी अनै भएको रहेछ, खै त अनै भयो नि त, सरी लक स्क्रिनमा रहेछ, लक स्क्रिनमा स्क्रिन बोल्न पर्यो चाहिँ अन हुनलाई, लक स्क्रिनमा अन, यता फर्काएर हुँदो रहेछ, यता फर्काएर हुँदो रहेछ। ए स्क्रिन अफ चाहिँ मार्नै पर्दो रहेछ, बोल्ने मात्र रहेछ, लाइट बल्ने, अँध्यारोमा काम हुने भयो। ओके, यो भयो, यो फिचरहरू छ, तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। प्रयोग गर्दै गएपछि तपाईँले नर्मल्ली यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँकोमा इजी टचलाई तपाईँले अन गर्नुभयो भने इजी टच, यो तपाईँको यहाँनिर यति धेरै अप्सनहरू छ, यसमा तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँले यो इजी टचलाई अन गर्नुभयो भने तपाईँको लागि आवश्यक छ भने यसलाई अन गर्नुहोस्। Press and hold power button भनेको छ, यहाँनिर तपाईँले प्रेस गट it, यसमा केही छैन। तपाईँको 100 मोड छ, 100 मोडलाई तपाईँले अन गर्नुभयो भने तपाईँको यहाँनिर यताबाट छ क्या 100 मोड, ए यस्तो रहेछ, यस्तै देखाएको छ हुन्न फेरि 100 मोड टाइम लाग्छ कि तपाईँले नर्मल्ली पहिला यताबाट यता लानु पर्यो, यता अनि फेरि यता 100 मोड एक्टिभेट। यसले तपाईँले आफूले एउटा हातले मोबाइल चलाउन सक्नुहुन्छ। यो 100 मोडलाई तपाईँले कहाँनिर तपाईँलाई मनपर्छ त्यही अनुसार गर्न सक्नुभयो। फेरि तपाईँले यहाँनिर लाई हटाइदिन सक्नुभयो, फुल मोडमा युज गर्न सक्नुभयो 100 मोड। यसमा धेरै फिचरहरू छ। यस्तै तपाईँको फ्ल्यास नोटिफिकेसन छ, यो इन्कमिङ कल आएको बेलामा तपाईँले नोटिफिकेसन तपाईँलाई चाहिएको छ भने इन्कमिङ कललाई अन गरिदिनु इन्कमिङ कलमा गएर फ्ल्यास नोटिफिकेसनलाई अन गर्न सक्नुभयो। अनि यहाँनिर अर्को महत्त्वपूर्ण फिचर छ face beauty and video call. यो अप्सन तपाईँले अन गर्नुभयो भने तपाईँको कुनै पनि सोसल मिडियामा जस्तै तपाईँले कल गर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले कल गर्दाखेरि अब जस्तै भिडियो कल गर्नुहुन्छ नि वाट्सएपबाट अनि फेसबुक मेसेन्जरबाट, त्यस्तो अवस्थामा तपाईँको फेस चाहिँ ब्युटी भएर सेन्ड हुन्छ। लेडिजहरूको लागि एकदमै महत्त्वपूर्ण, जेन्ट्सलाई खासै म्याटर हुन्न। अब तपाईँले यहाँनिर तपाईँले डाइनामिक लाइट देखाइहालेँ मैले तपाईँलाई अघि पनि। यसमा तपाईँले यसलाई एक्टिभ पिरियड छ नि, यसलाई अल डे पनि गर्न सक्नुहुन्छ अथवा सेड्युल पनि गराउन सक्नुहुन्छ। यहाँनिर अब कुन कुनमा तपाईँले चाहिँ यो अन गर्ने भनेर त म तपाईँलाई अघि देखाइहालेँ। यसमा मिसटच प्रिभेन्सन छ, मिसटच प्रिभेन्सन तपाईँकोमा अन हुन्छ र यसले चाहिँ यो पकेट मोडको काम गर्छ। पकेट मोड र मिसटच प्रिभेन्सन भनेको एउटै भयो। त्यसपछि एक्सेसिबिलिटी छ। एक्सेसिबिलिटीमा तपाईँले यहाँनिर एक्स्ट्रा डिमको अप्सन पाउनुहुन्छ। यो चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। रातिको बेलामा तपाईँले एक्स्ट्रा डिम युज गर्नुभयो भने तपाईँको आँखाहरू सेभ हुन्छ, आँखाको लागि सेभ छ। फ्रन्ट एन्ड डिस्प्ले साइज भइसक्यो। तपाईँले यसमा अरू लाइभ क्याप्सन, यो लाइभ क्याप्सन तपाईँले अन गर्नुभयो भने तपाईँले युट्युबको भिडियो हेर्दै हुनुहुन्छ भने आवाज बन्द छ भने पनि तपाईँको तल चाहिँ क्याप्सनमा ट्याक्क लेखेर आउँछ के के भनिरहेको छ भिडियोमा भनेर तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर एक्सेसिबिलिटी मेन्यु छ, यसलाई तपाईँले अन गर्नुभयो भने यहाँनिर यति धेरै अप्सन पाउनुहुन्छ। यसमा एक्सेसिबिलिटी मेनुमा यो अप्सन तपाईँलाई चाहिन्छ भने यसलाई अन गर्न सक्नुहुन्छ, नत्र यसलाई बन्द नै छोडिदिनुहोस्। अनि auto app update system app छ नि, यसलाई गएर तपाईँको यो अन गरिदिनु भयो भने तपाईँको जब अपडेट आउँछ र वाइफाई कनेक्ट छ भने र मोबाइलमा 30% भन्दा माथि छ भने तपाईँलाई नोटिफिकेसन आउँछ यहाँनिर तपाईँको अपडेट गर्ने कि नगर्ने भनेर यहाँनिर यो चाहिँ छ। त्यस्तै गरी सेफ्टी एन्ड इमर्जेन्सीमा जाउँ हामी। Safety and emergency, safety and इमर्जेन्सीभित्र गएर तपाईँले यहाँनिर अर्थक्वेक अलर्ट यो अन नै चाहिन्छ, यो एकदमै अन हुनै पर्यो। त्यसपछि मेडिकल इन्फर्मेसन तपाईँले यहाँनिर नर्मली सेभ गर्न सक्नुहुन्छ। तपाईँको ब्लड ग्रुपदेखि लिएर एड्रेस यताउति सबै यहाँनिर सेभ गर्नुभयो भने र एक्सिडेन्ट पऱ्यो भने तपाईँको डाइरेक्ट हेर्न मिल्छ। तपाईँले यहाँनिर सेभ गरेर राख्नु भएको छ भने इमर्जेन्सी कन्ट्याक्ट तपाईँको एक्सिडेन्ट भइहाल्यो भने कसैको कन्ट्याक्ट नम्बर डाइरेक्ट यहाँनिर सेभ गरेर राख्नुभयो भने नर्मली तपाईँले पावर कीको मद्दतदेखि कल गर्न सक्नुहुन्छ। यो तपाईँको छ इमर्जेन्सीतिर, यो पनि तपाईँको लागि महत्त्वपूर्ण छ। तपाईँलाई के के चाहिन्छ यहाँनिर गएर सेभ गर्न सक्नुहुन्छ। अनि अब चाहिँ लास्टमा रहेको छ सिस्टम। सिस्टममा तपाईँ जानुभयो भने यहाँनिर सिस्टम नेभिगेसन छ। नेभिगेसन यहाँनिर तपाईँले अब यो वाला नेभिगेसन मनपर्छ कि तपाईँलाई अथवा चाहिँ तपाईँलाई 3 यो चाहिँ ब्याक गर्नेवाला पर्छ, यो तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। यसरी आजको लागि भिडियो यति नै। भिडियो Y29, यो Y29 5G को सेटिङहरूको बारेमा थियो आजको भिडियो। यसमा तपाईँले कुनै बुझ्नु भएको छैन, कन्फ्युज हुनुभएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो पसल बुटवल सुखानगरमा रहेको छ। कुनै पनि सेट तपाईँलाई चाहिएको छ भने नयाँ सेकेन्ड ह्यान्ड आइफोन अथवा एन्ड्रोइड सम्पर्क गर्न सक्नुहुन्छ। प्रोफाइलमा वाट्सएप नम्बर रहेको छ। हाम्रो पसल बुटवल सुखानगरमा रहेको छ। सजिलोका लागि तपाईँले गुगल म्यापमा गएर star mobile centre Butwal search गर्नुभयो भने सजिलै भेटाउन सक्नुहुन्छ। अथवा तपाईँ बुटवल आसपासमा हुनुहुन्छ भने राजमार्ग चौडाहा र मिलन चोकको बिचमा कुमारी ब्याङ्क, त्यहाँबाट 200 मिटर पूर्व आउनुभयो भने स्टार मोबाइल सेन्टर। यो सेट सम्बन्धी कुनै पनि जिज्ञासा छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर प्रोफाइलमा छ।